त्यो रमाहट आज मानिस जातिमा आएको छ। अनि येशू ख्रीष्ट पनि यो किन भन्दै गर्दाखेरि येशू परमेश्वर हुनुहुन्थ्यो। त्यस कारणले जब यो संसारमा आउनुभयो, तब स्वर्गमा एउटा ठुलो रमाहट भयो। त्यो के भयो? मानिस जातिको उद्धार र मुक्तिको लागि परमेश्वर स्वयं आफै मानिसको रूप लिएर यो संसारमा आउनुभएको छ। त्यसै कारणले गर्दाखेरि इतिहासले दिएको परम्परा अनि त्यसपछि मण्डलीहरूले जहिले पनि यो खुसियाली चाहिँ मनाइरहेको थियो। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, यदि हाम्रो क्रिसमसको रमाइलो, हाम्रो उत्सवको रमाइलो केवल येशू हुनुहुन्न, खाने पिउने रमाउने र मोज गर्ने अवस्थामा मात्रै छ भने यो क्रिसमस नमनाएकै राम्रो। तर धेरैचोटि मानिसहरूले के भयो, क्रिसमस चाहिँ एउटा चाडको रूपमा माने, त्यसपछि जसलाई चाहिँ येशू ख्रीष्टलाई बिर्सिदिए, त्यसपछि मानिसहरूले सेन्टा क्लज अब विभिन्न कथाहरूलाई स्थापित गरे। त्यसै कारणले गर्दाखेरि चाहिँ के भयो, खाने पिउने देख्दै गर्दाखेरि ओहो यो क्रिसमस चाहिँ कहिलेकाहीँ गलत पनि हो कि जस्तो मानिसहरूलाई लाग्न सक्यो। तर त्यस्तो होइन। आज हामी यहाँ जति पनि उपस्थित छौँ, आज तपाईँले र मैले चाहिँ क्रिसमसको वास्तविकतालाई बुझ्नु आवश्यक छ। अनि बाइबलले हामीलाई यो बताउँदछ, दोस्रो थेसलोनिकी 2 अध्यायको 15 पदले हामीलाई यसरी भनेको छ, यसकारण भाइ हो, दरिला भई खडा हौ र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामिराख। त्यति बेलाको समयमा मानिसहरूले के